2025मा चिनले उड्ने ट्याक्सीको व्यावसायिक उडानको अनुमति दिन सुरु गरेको छ। यातायातको दुनियाँ भने नयाँ आयामको सुरुवात भएको पाइन्छ। चीनका कम्पनीहरू इयाङ र एक्सपिङ एरोहलले eVTOL electrical vertical take off and landing प्रविधिमा आधारित उड्ने ट्याक्सीहरू डिजाइन गरेका छन्। यी ट्याक्सीहरूमा इलेक्ट्रिक मोटर, एडभान्स ब्याट्री प्रणाली र स्वचालित फ्लाइट कन्ट्रोल सिस्टम प्रयोग गरिएको छ। यसको परीक्षण प्रक्रिया सिमुलेसन प्रक्रिया डिजाइनमा सुरक्षित परीक्षण गरिएको छ। यसमा विभिन्न हवाई अवस्था, तुफान, तीव्र हावा अनुकरण गरी प्रणालीको स्थिरता जाँच गरिएको थियो। यसले चिनको गुआङजौ र सेन्झेन जस्ता सहरहरूमा इभिटोलको प्रोटोटाइपले सफल टेकअफ, उडान र ल्यान्डिङ गर्ने क्षमता प्रदर्शन गरेको छ। उच्च गुणस्तरीय सामग्री कार्बन फाइबर प्रयोग गरी हल्का तर टिकाउ ड्रोन एयरक्राफ्ट निर्माण गरी यसले ऊर्जा बखत घटाउँदै लामो दूरी उडान गर्न सम्भव बनाएको हो। यस क्षेत्रमा सरकार, प्रविधि कम्पनीहरू र एरोस्पेस इन्जिनियरहरूको साझेदारीमा उत्पादन प्रक्रिया अगाडि बढाएको थियो। साथै यात्री सुरक्षाका लागि इमर्जेन्सी ल्यान्डिङ सिस्टम, सञ्चार प्रणाली र यातायात नियन्त्रणको बहुस्तरीय परीक्षण पनि गरिएको छ। चीनसँगै अन्तर्राष्ट्रिय एभिएसन सङ्गठन ICAO को नामक अनुसार उडान अनुमति प्राप्त पनि विस्तृत परीक्षण पूरा गरी प्रमाणीकरण गरिएको छ। चिनको याङ 216 कम्पनीले दुई यात्री बोक्न सक्ने इभिटोल कार बनाएको छ, जसले 30 मिनटसम्म जहाज तथा हेलिकप्टरकै तरिकाबाट हावामै उड्न सक्छ। यसले 2023मा व्यावसायिक उडानका लागि चिनिया नागरिक उड्डयन प्रशासन CAACबाट अनुमति पाएको पनि थियो। ड्रोन र इलेक्ट्रिक भेहिकल प्रविधिमा चिनको विश्वव्यापी नेतृत्व यस्ता हरेक प्रविधिले गर्दै आइरहेको छ। चीन यस्तो प्रविधिमा ठूलो लगानी, दक्ष जनशक्तिको पनि विकास गरिरहेको छ। मेड इन चाइना 2025मा यस्तो योजना अन्तर्गत उड्ने ट्याक्सीलाई प्राथमिकता दिएको छ। इहाङ कम्पनीले बताएको छ कि मेड इन चाइना 2025मा योजना अन्तर्गत ट्याक्सीलाई विशेष प्राथमिकता दिएको बताउँछ। साथै घना भिडभाड भएका ठाउँहरूमा छिटो सवार र यातायातको आवश्यकतालाई थप टेवा पुगेको छ। यस प्रकार चिनले आफ्नै देशभित्र उत्पादन र परीक्षणको पूर्ण चक्र पूरा गरी विश्वमा यस्ता क्षेत्रमा अग्रणी भूमिका निर्वाह गरेको छ। नेपालको सन्दर्भमा सम्भावना। चिनले यो प्रविधिलाई 2025मा व्यावसायिक रूपमा सञ्चालन गर्ने योजना बनाएसँगै यदि यो सफल भयो भने नेपालले पनि भविष्यमा यसलाई आयात गर्न सक्छ। तर तत्कालै ठूलो प्रभाव पर्ने सम्भावना कम छ, किनभने नेपालको प्राथमिकता अहिले आधारभूत यातायात र सडक सुधारमा रहेको छ। लामो समयमा भने यदि सरकार र निजी क्षेत्रले लगानी गरेर पूर्वाधार बनाए यो प्रविधिले नेपालको यातायात, पर्यटन र दुर्गम क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान दिन सक्छ। नेपालमा चुनौती र नकारात्मक प्रभाव। उड्ने कारको प्रारम्भिक लागत र सञ्चालन खर्च उच्च हुन्छ। नेपाल जस्तो विकासशील देशमा यो प्रविधि सर्वसाधारणको पहुँचभन्दा बाहिर हुन सक्छ र केवल धनी वर्ग वा ठूला कम्पनीले मात्र प्रयोग गर्न सक्ने सम्भावना छ। अन्तमा चिनको उड्ने कारको प्रभाव नेपालमा सकारात्मक हुन सक्छ, तर त्यसका लागि आर्थिक स्रोत, नीतिगत तयारी र जनचेतना आवश्यक पर्छ। अन्यथा यो केवल सीमित प्रयोगको प्रविधि बन्न सक्छ। साथीहरू, आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई लाइक तथा सेयर गरी कृपया च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला, ताकि हामीले अपलोड गर्ने हरेक भिडियोको जानकारी सबैभन्दा अगाडि तपाईमाझ पुग्नेछ। आजका लागि यति नै। नमस्कार।